चिसो मौसम अनि झरी परेको दिन। चियाको चुस्की लगाउन मन कसलाई नलाग्ला र। साँच्ची नै जिन्दगी यात्रा रहेछ अनि म यात्री। मेरो यात्रा कहिल्यै रोकिने छैन। म अनन्तसम्म हिँडिरहनेछु, यात्रा गरिरहनेछु। त्यो दिन झरी परिरहेको थियो, पानी परिरहेको थियो। यात्रामा सहयात्री रोशन र म झरीसँगै हामी दुवैले हाम्रो यात्रालाई गोदावरीसम्म पुर्याउने प्रयत्न गर्यौँ। झरीमा रुच्दै भिज्दै लड्दै भए पनि हामीले आफ्नो यात्रालाई एउटा ठोस रूप दिएरै छाड्यौँ। महेन्द्रनगर अस्तव्यस्त थियो, पानी परिरहेको थियो, तैपनि बजारमा चहलपहल एकदमै बढिरहेको थियो। त्यसै बेला हातको दूरबीन बनाएर रहर पुरा गर्दै गरेका ससाना बालिकाहरूलाई देख्यौँ। मन एकदमै हर्षित भयो, रहरै त हो। यात्रा एकदमै रोमाञ्चक भइरहेको थियो। झरीमा गन्तव्यतर्फ जानुको मजा नै बेग्लै हुँदो रहेछ। मैले त्यो समयमा महसुस गरेको थिएँ। लालपुरबाट बर्सात सुरु भएको थियो र बर्सातसँगै हामी हिँडिरहेका थियौँ। हामीलाई मतलब थियो त केवल गन्तव्यतर्फको गोदावरी। हिँड्दै गर्दा बाटोमा छाडा गाईबस्तुहरू देखेका थियौँ र मन साह्रै दुखेको थियो। तैपनि मन मारी मारी हामीले हाम्रो यात्रालाई जारी राख्यौँ, गन्तव्यतर्फ गइरह्यौँ। टिकटक बनाउन, हावा खान, घुम्न, रमाइलो गर्न, फोटो खिच्नका लागि आकर्षक बिन्दुको रूपमा रहेको क्षेत्र हो गोदावरी। हामी पनि केही हदसम्म तराईको गर्मी छल्न गोदावरी क्षेत्रसम्म पुग्यौँ। म लगायत मेरो सहयात्री रोशन। पानी रोकिएपछि मौसम सफा हुने स्थितिमा थियो। पुल नजिक केही ससाना पसलहरू राखिएका थिए। मान्छेहरूको भिड एकदमै थियो। कोही टिकटक बनाइरहेका थिए भने फोटो खिचिरहेका थिए। मौसमको पुरै आनन्द उठाइरहेका थिए। हामीले त्यस दौरान दुईजना दाजुहरूलाई भेटेका थियौँ, जुन धनगढीको गेटाबाट साइकलमा आएका थिए। हामीले केही बेर उहाँसँग परिचय गऱ्यौँ, आत्मीयता बाँड्यौँ, एकअर्कासँग अनगिन्ती कुराहरू गरेका थियौँ।
आखिर हामी सबै नेपाली त हो, के पराई के आफ्नो। पहिले पहिले यही पुरानै पुलबाट बसहरू जाने गर्थे पहाडको लागि। पुल पुरानो हुँदै जाँदा त्यसैको तलतर्फ यातायातको लागि सुविधा होस् भन्नका लागि नयाँ पुलको निर्माण गरिएको थियो, जुन ज्यादै सुन्दर छ। पुरानो पुल भए तापनि त्यहाँ आन्तरिक पर्यटकको एकदमै घुइँचो लाग्ने गर्दछ। त्यसमा आजभोलि नेपालका झन्डाहरू पनि राखिएका छन्। आगामी दिनहरूमा यस्तै यस्तै किसिमका कार्यहरू हुँदै जाउन्, सरकारको ध्यान यसतर्फ जाओस्। आन्तरिक तथा बाह्य पर्यटकको मुख्य केन्द्रबिन्दुका रूपमा गोदावरी क्षेत्र रहोस् भन्ने कामना गर्दछु। पानी परेकाले केही हदसम्म खोलो बगिरहेको थियो। त्यस पुलबाट खोलासँगै आकाशको मनमोहक दृश्य हेर्न पाइयो। हामीले त्यो मजाले अवलोकन गर्यौँ। पुलमा केही यस्ता प्रकारका झन्डाहरू राखिएका थिए। खै मैले चिन्नै सकेन, तर जे होस् एकदमै सुन्दर देखिएको थियो पुल। आकाश पनि पानी रोकिएपछि निलो फर्किएको थियो। हेर्दै मनै लोभ्याउने दृश्य त्यस पुलबाट हामीले अवलोकन गर्यौँ। टिकटकमा व्यस्त थिए मान्छे, आफ्नै धुनमा रमाइरहेका थिए। हो, जिन्दगी अहिले बाँच्नुपर्छ, हिजो बितिसक्यो, के थाहा भोलि नआउनु पनि सक्छ।